नेपाल भलिबल संघको आयोजनामा काठमाडौँमा जारी नवौं संस्करणको एनभिए कप महिला तथा पुरुष भलिबलमा रूकुम पश्चिम पुरुषतर्फ क्वार्टर फाइनल प्रवेश गरेको छ। लगातार दोस्रो जितसहित रूकुम पश्चिम क्वार्टर फाइनल पुगेको हो। राष्ट्रिय खेलकुद परिषदको कवडहल त्रिपुरेश्वरमा आज भएको आफ्नो दोस्रो खेलमा जावलाखेल भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्दै रूकुम पश्चिम क्वार्टर फाइनल प्रवेश गरेको छ। तीनजना पाकिस्तानी खेलाडी सम्मिलित रूकुम पश्चिमले पहिलो सेट 25-20 र दोस्रो सेट 25-18मा जितेकोमा तेस्रो सेट भने 22-25ले गुमाएको थियो। चौथो सेट रूकुम पश्चिमले 25-18ले जित्दै जित सुनिश्चित गर्यो। रूकुम पश्चिममा पाकिस्तानका माजर अली खान, वालिद खान र अहमद मुस्तफा खान तथा रूकुम पश्चिमसहित विभिन्न ठाउँका खेलाडीहरू सहभागी छन्। यस्तै आजै भएको खेलमा आर्मीले कृतिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा हराएको छ। आर्मीले पहिलो सेट 25-19 तथा दोस्रो र तेस्रो सेट समान 25-21ले जित्यो। यो जितसँगै आर्मी पनि क्वार्टर फाइनल पुगेको छ। यसअघि पुरुषतर्फ साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा पुगिसकेका छन्।